नमस्कार, फेरि पनि स्वागत छ तपाईलाई अर्को टेक्निकल एनालाइसिसमा। आज भदौ 16 गते बुधबारको दिन, सेप्टेम्बर 1। आज देख्न सक्नुहुन्छ तपाईँ मेरो अगाडि छ नेप्से चार्ट हैन। यहाँ तपाईँ देख्न सक्नुहुन्छ आज तपाईँको मार्केट, मैले हिजो तपाईँलाई भने पनि थिएँ नआत्तिनुहोस् भनेर हैन। भोल्युम कम आएको छ हैन, ठिक छ। त्यो भन्न खोजेको चाहिँ के छ भने सेलरले चाहिँ बेच्न चाहेका छैनन् हैन, बायरले पनि अलि बढी मूल्यमा किन्न चाहेका छन् छैनन् भन्ने बुझिन्छ हैन। त्यहाँबाट गएर हेर्नुहोस्, हाम्रो आज प्रि ओपनिङमा एक अङ्कले मार्केट बढेको थियो हैन। त्यसपछि तपाईँको मार्केट 2960सम्म पुगेको थियो। मैले तपाईँलाई हिजो भने पनि थिएँ, एउटा सपोर्ट हाम्रो 2956मा राम्रो सपोर्ट छ, त्यो सपोर्टबाट चाहिँ मार्केट उठ्छ भनेर नभन्दै आज त्यही सपोर्टमा गएर चाहिँ मार्केट माथि आएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ एउटा चाहिँ 3020सम्म मार्केट गएको थियो। तपाईँले कतिको हेर्नुभयो कि हेर्नु भएन, 3020सम्म चाहिँ मार्केट गएको थियो है। 3020सम्म मार्केट जाँदाखेरि चाहिँ त्यहाँबाट फेरि प्रफिट बुकिङ भयो हैन। आज कुनै पनि कम्पनीले सर्किट हानेको छैन हैन। अनि 3020सम्म पुगेर चाहिँ फेरि प्रफिट बुकिङ भएर चाहिँ मार्केट क्लोजिङ चाहिँ तलै आएर भयो हैन। तपाईँले देख्न सक्नुहुन्छ तपाईँको क्लोजिङ चाहिँ 2977 हिजोको भन्दा एक पोइन्ट माथि आएर क्लोजिङ भयो हैन। यहाँ तपाईँ देख्न सक्नुहुन्छ हैन। अब हाम्रो भोल्युम पनि 10 अर्ब जतिको भोल्युम, अलिकति नर्मल भोल्युमभन्दा कमै छ हैन। अब त्यो भएको हुनाले नआत्तिनुहोस्, अझै पनि केही छैन, मार्केट फर्किने नै हो। आज हल्का सङ्केत पनि दिएको छ हैन। आज अलिकति सङ्केत सबै ब्याङ्किङ इन्डेक्स पनि हल्का फुल्का बढेको छ हैन। त्यसै कारणले आत्तिनु पर्दैन। अब फन्डामेन्टली स्ट्रङ कम्पनीहरू लिँदा हुन्छ। अनि मलाई हिजो कमेन्टमा एकजना भाइले, सन्दीप न्युपानेजीले चाहिँ मलाई चारवटा कम्पनीको टेक्निकल एनालाइसिस गरेर भन्नुभएको रहेछ। म त्यसको गर्न गइरहेको छु। सुरुमा छ शिखर इन्सुरेन्स कम्पनी। यो एउटा चाहिँ नन लाइफपट्टिको एकदम राम्रो कम्पनी हो र यो कम्पनी पनि देख्न सक्नुहुन्छ तपाईँ 2100 2200बाट चाहिँ विगत 6-7 दिनदेखि चाहिँ लगातार चाहिँ रेड क्यान्डल फर्मेसन गरेर 1913मा आएको छ हैन। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यसको चाहिँ तपाईँको स्ट्रङ सपोर्ट भनेको चाहिँ 1900मा छ है। 1900मा चाहिँ एउटा स्ट्रङ सपोर्ट छ, हेर्नुहोस् तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है। जहिले पनि मार्केट यहाँबाट चाहिँ माथितिरै गएको छ हैन। 1900को चाहिँ सपोर्ट राम्रो छ, त्यही भएर चाहिँ तपाईँले होल्डै गर्नुहोस्। अब नयाँ किन्दै हुनुहुन्छ भने मार्केट कन्फर्मेसन मात्र पछि मात्र किन्नु होला, अहिले किने पनि केही फरक पर्दैन, राम्रो कम्पनी हो हैन। अनि तपाईँको यसको चाहिँ रेजिस्ट्यान्स चाहिँ 1960मा छ हैन। फर्स्ट रेजिस्ट्यान्स 1960को रेजिस्ट्यान्स ब्रेक गरेपछि तपाईँको टार्गेट भनेको यसको पहिलाको हाई लगभग 2150 यसको टार्गेट हुन्छ हैन। त्यो चाहिँ लङ टर्म टार्गेट हो। अब अहिले नेप्से नै डाउन ट्रेन्डमा गइरहेछ र नन लाइफ र लाइफ इन्सुरेन्स खासै बढ्न नसकेको हुँदा यो तपाईँसँग छ भने होल्डै गर्नुहोस् हैन। तपाईँले फेरि अहिले यो बेचेर पनि उ गर्नुभयो भने फेरि बढ्ला, त्यो भएको हुनाले तपाईँसँग छ भने यो होल्डै गर्नुहोस्। यसको तपाईँको 1900मा राम्रो सपोर्ट छ। 1900बाट तल छ भने तपाईँसँग प्रफिट छ भने प्रफिट बुक गर्दा पनि हुन्छ हैन। अब होइन भने स्टप लस पनि गर्न सक्नुहुन्छ, तर बुलिस मार्केट हो, बढ्छ, केही समय होल्ड गर्नुहोस् नै भन्न चाहन्छु म शिखर इन्सुरेन्सको लागि। अनि यसको लङ टर्म टार्गेट चाहिँ 2200 छ है, पहिलाको अल टाइम हाई। अब अर्को भन्नुभएको थियो BPCL, Butwal power company. Butwal power company चाहिँ तपाईँको यो एकदमै हाइड्रो पावरमा धेरै राम्रो कम्पनी हो, टप 5मा पर्छ हैन। चिलिमे, बुटवल पावर, अब तपाईँको चाहिँ सानिमा माई हैन, यिनीहरू राम्रो हाइड्रो पावर हो। यो पनि तपाईँको विगत 3 दिनदेखि हाइड्रो पावरमै करेक्सन आएको छ। त्यो भएको हुनाले यसमा पनि हेर्नुहोस्, अलिकति राम्रो कुरा चाहिँ के छ भने तपाईँको चाहिँ भोल्युम चाहिँ यिनीहरूको यसको कम छ है। भोल्युम चाहिँ तपाईँ यसको चाहिँ कम आइरहेको छ, त्यो भएको हुनाले राम्रै हो। आज तपाईँको 587मा चाहिँ यसको क्लोजिङ भएको रहेछ र तपाईँ यहाँ देख्न सक्नुहुन्छ यसको तपाईँको सपोर्ट लगभग लगभग सपोर्ट नजिकै आइसकेको छ हैन। तपाईँको चाहिँ हाम्रो सपोर्ट भनेको चाहिँ 580मा चाहिँ राम्रो सपोर्ट छ एउटा है, 580मा चाहिँ राम्रो सपोर्ट छ हैन। त्यो भएको हुनाले नआत्तिनुहोस्। अनि यसको चाहिँ तपाईँको अहिले तपाईँसँग छ भने होल्डै गर्नु भन्छु। नयाँ इन्ट्रीको लागि चाहिँ कन्फर्मेसन पछि नै होला। कन्फर्मेसन जब मार्केट माथितिर जान्छ, जब मार्केट 600 भन्दा माथितिर जान्छ, यो रेजिस्टेन्सलाई ब्रेक गरेर जान्छ, त्यसपछि तपाईँले किन्न सक्नुहुन्छ। र त्यसपछिको तपाईँको टार्गेट भनेको पहिलाको हाई 660 हुन जान्छ हैन। त्यसपछि तपाईँको लङ टर्म टार्गेट चाहिँ 700 हुन्छ। यो राम्रो कम्पनी हो, बोनस डिभिडेन्ड पनि राम्रो दिन्छ, त्यही भएर अनि तपाईँसँग छ भने होल्डै गर्नुहोस्। तर यदि 580बाट तलतिर आउन थाल्यो भने चाहिँ तपाईँले प्रफिट बुक गर्दा नि हुन्छ, अनि पछि फेरि तपाईँले घटिसकेपछि चाहिँ किन्न पनि सक्नुहुन्छ है। तपाईँको अर्को छ जेबिबिएल, ज्योति विकास ब्याङ्क लिमिटेड। यो पनि तपाईँको डेभलपमेन्ट ब्याङ्कमा एउटा राम्रै ब्याङ्क हो, ग्रोथ यसको राम्रो छ हैन। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यसमा पनि 3 दिनदेखि डेभलपमेन्ट ब्याङ्कमा पनि करेक्सन आएको हुनाले यसमा पनि करेक्सन छ। तपाईँको यसको अल टाइम हाई 650मा पुगेर त्यसपछि चाहिँ घट्दै घट्दै आएको छ हैन। अहिले 568मा छ तपाईँको। अब यसको तपाईँको सपोर्ट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ सपोर्ट, यसको सपोर्ट तपाईँको यहाँ हेर्नुहोस् 500, यहाँ हेर्नुहोस् है, तपाईँ हेर्न पनि सक्नुहुन्छ 560मा चाहिँ यसको राम्रो सपोर्ट छ है। तपाईँ हेर्न पनि सक्नुहुन्छ यहाँ हेर्नुहोस् 560मा चाहिँ तपाईँको यसको यहाँ हेर्नुहोस् 560मा चाहिँ यसको राम्रो सपोर्ट छ है। त्यो भएको हुनाले 560सम्म आउने जेलसम्म 500मा लगभग है, 500 यहाँ देख्न पनि सक्नुहुन्छ तपाईँ होइन। यहाँ मैले देखाइरहेको छु, यहाँ लाइन हेर्नुहोस् राम्रोसँग, 556देखि 60मा चाहिँ एउटा राम्रो तपाईँको छ यसको है सपोर्ट। त्यो भएको हुनाले अहिले होल्डै भन्छु म यसलाई। यो पनि एउटा राम्रो कम्पनी हो, तपाईँलाई बोनस पनि यसले राम्रै दिन्छ जस्तो लाग्छ। अनि यसको रेजिस्टेन्स भनेको तपाईँको 590 छ है। 590को रेजिस्टेन्स यसले ब्रेक गर्यो भने चाहिँ यसको सर्ट टर्म टार्गेट भनेको चाहिँ 650 रुपियाँ हुन्छ है। अनि यसमा पनि त्यो हेर्नुहोस् भोल्युम एकदमै कम छ, एभरेजभन्दा कम भोल्युम छ है, एभरेजभन्दा कम भोल्युम छ। त्यो भएको हुनाले यो बढ्छ नै जस्तो लाग्छ मलाई है, राम्रै डेभलपमेन्ट ब्याङ्क हो। त्यसपछि तपाईँ अर्को भन्नुभएको छ नबिल ब्याङ्क। यो चाहिँ तपाईँको अब ब्याङ्कको बादशाह नै भनिन्छ होइन, नबिल ब्याङ्क है। नबिल ब्याङ्क हेर्नुहोस्, अब ब्याङ्किङमा त तपाईँको लगातार करेक्सनै आइरहेछ होइन। हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ 12-13वटा चाहिँ रेड क्यान्डल फर्मेसन भएको छ। यो पनि अल टाइम हाईमा एकचोटि गएर चाहिँ अस्ति भर्खरै एक दुई हप्ता अगाडि 1560बाट त्यसपछि प्राइस रिजेक्ट गरेर तल झरेको छ र अहिले तपाईँको 1418मा छ। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ यसको स्ट्रङ सपोर्ट चाहिँ तपाईँको यहाँ तपाईँ देख्न सक्नुहुन्छ स्ट्रङ सपोर्ट, मेरो अलिकति यहाँ चार्ट अलिकति सानो भयो है, ठिक छ, तपाईँलाई अलिकति गर्नु होला। 1418मा छ र तपाईँको यसको सपोर्ट चाहिँ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, यसको सपोर्ट चाहिँ तपाईँको 1400मा एउटा राम्रो सपोर्ट छ हेर्नु है। 1400मा चाहिँ यसको यहाँ हेर्न सक्नुहुन्छ है, 1400मा तपाईँको चाहिँ राम्रो सपोर्ट छ। आज पनि यहाँबाट नै फर्केको रहेछ मार्केट होइन। 1400मा तपाईँको राम्रो सपोर्ट छ र यसको तपाईँको रेजिस्टेन्स 1450 है अहिलेको लागि हेर्नुहोस्, रेजिस्टेन्स 1450 छ र त्यो रेजिस्टेन्स 1450 ब्रेकआउट भयो भने यसको पहिलाको अल टाइम हाई 1560 जुन चाहिँ केही हप्ता अगाडि थियो त्यहाँसम्म पुग्ने सम्भावना छ। र यहाँ एउटा हेर्न सक्नुहुन्छ तपाईँ भोल्युम चाहिँ घटेको छैन है। भोल्युम चाहिँ तपाईँको हिजो अस्ति एउटा ग्रिन क्यान्डल फर्मेसन गर्दा अलिकति धेरै भोल्युम थियो भने अहिले एभरेज बराबरकै भोल्युम आएको छ। त्यो भएको हुनाले त्यसलाई पनि म होल्डै भन्छु है। अहिले ब्याङ्किङ हो, बरु तपाईँले माथि 1560तिर किन्नु भएको भने तपाईँले अब लगभग 10-15% भनेपछि 10-12% घटेछ, तपाईँले चाहिँ लगभग अब एभरेजिङ गर्न सक्नुहुन्छ होइन। ब्याङ्किङमा चाहिँ मलाई के लाग्छ भने तपाईँले चाहिँ स्टप लस भन्दा नि एभरेजिङ गर्दा राम्रो हुन्छ होइन। एभरेजिङ गर्नुहोस् अनि त्यसपछि चाहिँ फेरि भोलि बढ्छ, बढिसकेपछि त्यो एभरेजिङ गरेको स्टक तपाईँले जति किन्नु भएको थियो त्यो चाहिँ बेच्नुहोस् अनि बाँकी रहेको राख्नुहोस्।
तपाईँलाई बोनस पनि यो ब्याङ्कले राम्ररी नै दिइहाल्छ। तपाईँ यसको अहिले डिस्ट्रिब्युटेड प्रफिट पनि एराउन्ड 4 अर्ब छ होइन। त्यो भएको हुनाले आत्तिनु पर्दैन, होल्डै गर्नुहोस्। ब्याङ्क यस्तै हो, ब्याङ्क बिस्तारै बढ्छ बिस्तारै घट्छ हेर्नुहोस् होइन। ब्याङ्क एकै दिन घट्दाखेरि 5-10% पनि घट्दैन, बढ्दा पनि 5-10% बढ्दैन होइन। ब्याङ्क बिस्तारै बढ्छ बिस्तारै घट्छ, त्यही भएर आत्तिनु पर्दैन। तपाईँ अब ब्याङ्किङ यो नबिल ब्याङ्क बेचेर तपाईँले अन्त कहाँ हाल्नुहुन्छ होइन, यो त ब्याङ्कको बादशाह नै भनिन्छ। त्यो भएको हुनाले यसलाई अहिले मैले होल्डै भने 1400सम्म हेर्नुहोस्, त्यहाँबाट तल तपाईँसँग प्रफिट छ भने चाहिँ प्रफिट बुक गर्दा पनि हुन्छ, होइन भने स्टप लसको भन्दा नि म चाहिँ यसलाई चाहिँ एभरेजिङ गर्नतिर गर्दा ठिक होला जस्तो लाग्छ मलाई होइन। यति नै थियो stock. Thank you so much. यसो अब तपाईँसँग पनि कुनै स्टक छ भने यसो कमेन्ट गर्दै गर्नुहोला। मैले भनिहालेँ आज तपाईँको चाहिँ भोलि अब हाम्रो फ्राइडे अन्तिम दिन यो विकको होइन, ट्रेडिङ डे। त्यो भएको हुनाले हेरौँ भोलि के हुन्छ होइन। अब भोलि तपाईँको चाहिँ भोलि मार्केटले के दिशा दिन्छ भन्ने कुरा नि भोलि हामीले यहाँ गर्न सक्छौँ। अनि मैले एकचोटि तपाईँलाई के भन्न खोजेको थिएँ भने यहाँ तपाईँको इन्डिकेटर हुन्छ, एकचोटि आरएसआईबाट पनि हेरौँ है त। हामी आरएसआईबाट पनि तपाईँको नेप्से हामी हेरौँ एकचोटि होइन। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ आरएसआई पनि लगभग लगभग नेप्सेको चाहिँ 35तिर आइसकेको छ होइन। यो चाहिँ सङ्केत तपाईँको चाहिँ बढ्ने नै हो भन्ने हो। आरएसआई 30बाट तलतिर आएपछि चाहिँ बढ्छ होइन, तपाईँको बढ्छ। अनि आरएसआई 60बाट माथि गएपछि तपाईँले कन्फर्मेसनको लागि अब आरएसआई पनि यसो हेर्दा पनि एकदम सजिलो चाहिँ यो इन्डिकेटर हो होइन। तपाईँको आरएसआई अहिले लगभग 35मा तपाईँको छ है, 35मा छ आरएसआई भनेपछि आरएसआईमा डाउन ट्रेन्ड छ, तर आज चाहिँ तपाईँको स्थिर भएको हुनाले अब अप ट्रेन्डमा आरएसआई 40बाट माथि गएपछि चाहिँ तपाईँले अनि नेप्सेमा चाहिँ राम्रै नै आउँछ र त्यसपछि यो टार्गेट चाहिँ 3400सम्म नेप्से पुग्छ भन्ने जस्तो मलाई लाग्छ होइन। त्यो भएको हुनाले टाइट होल्ड गर्नुहोस् होइन, अब पैसा जम्मा गर्नुहोस् भन्छु म होइन। मैले हिजो पनि तपाईँलाई भनेको थिएँ किन्ने मौका हो यो होइन। पैसा जम्मा गर्नुहोस् छ भने प्यासिभ मनीहरू जुन छ होइन त्यो पैसालाई जम्मा गर्नुहोस् र हेरेर टेक्निकली पनि हेर्नुहोस्, फन्डामेन्टली पनि हेर्नुहोस् कति आउँछ होइन। चाहिँ एउटा चाहिँ सोसल मिडियाको भरमा, युट्युबको भरमा चाहिँ तपाईँ लगानी नगर्नु होला, किनभने सेयर मार्केट होइन एकदम रिस्की क्षेत्र हो र तपाईँले चाहिँ यसबाट लस पनि हुन्छ, प्रफिट पनि हुन्छ। त्यो भएर तपाईँले बेलैमा बुझेर गर्नु पनि हुन्छ जे इन्भेस्ट गर्दाखेरि अथवा ट्रेडिङ गर्दाखेरि होइन। इन्भेस्टमेन्ट त खासै समस्या भएन, तर ट्रेडिङ गर्दाखेरि चाहिँ बुझेर गर्नुपर्छ, किनभने प्रफिट छ भने तपाईँको टार्गेट चाहिँ सेट गर्ने, त्यसपछि तपाईँको टार्गेट पुरा भएपछि त्यसलाई चाहिँ अब तपाईँको प्रफिट बुक पनि गर्नुपर्छ होइन। अनि त्यसपछि स्टप लस पनि हुनुपर्छ होइन। स्टप लस पनि भन्ने चिज तपाईँले चाहिँ म यति चाहिँ पुगेपछि स्टप लस गर्छु भन्ने त्यो पनि हुनुपऱ्यो। त्यो भएको हुनाले अलिकति चाहिँ स्टडी गरेर मात्र सेकेन्डरी मार्केटमा छिर्नु होला। यति नै हो। भोलि हामी चाहिँ हेर्छौँ कस्तो क्यान्डल फर्मेसन हुन्छ होइन। आजको चाहिँ तपाईँको क्यान्डलले चाहिँ मार्केट भोलि बढ्छ भन्ने केही न केही सङ्केत दिएको छ होइन। भोल्युम पनि कम आएको छ होइन मार्केट हुँदाखेरि, त्यो पनि एउटा राम्रै पक्ष हो। अब रेजिस्टेन्स तपाईँको 3016 छ र त्यसलाई चाहिँ पार गऱ्यो भने हाम्रो अहिले चाहिँ टार्गेट भनेको 3134 हुन्छ तपाईँको सर्ट टर्म टार्गेट। मैले लङ टर्म टार्गेट तपाईँलाई भनिहालेँ 3400सम्मको छ। ल आजलाई यति नै। तपाईँसँग कुनै स्टक छ भने यसो कमेन्ट सेक्सनमा लेख्नु होला, म त्यसको पनि टेक्निकल एनालाइसिस गर्छु। धन्यवाद। Happy trading.